नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। गत वर्षको तुलनामा यस वर्ष गहुँको उत्पादन कम्तीमा 7%ले घट्ने, 3 लाख मेट्रिक टन खाद्यान्न अपुग हुने कृषि विकास मन्त्रालयको प्रक्षेपण। बागमती सरसफाई अभियान सुरु भएको आज 150 हप्ता पूरा। बागमती नदी क्रमशः सफा बन्दै सर्वसाधारणमा नदी किनारमा फोहोर फाल्नुहुन्न भन्ने चेतनामा अभिवृद्धि। सामाजिक सञ्जाल दुरुपयोग गरी अपराध गर्ने क्रम बढ्दो। फेक आईडी, भ्रामक स्टेटस पोस्ट तथा व्यक्तिगत रेसिपी साध्न अश्लील तस्बिर राख्ने घटना बढ्दो। र धनगढी क्रिकेट लीगको उपाधि चौराहाले जित्यो, अतरिया सुपर ओभरमा पराजित।
पश्चिमाञ्चल सहित तराईका केही जिल्लामा गहुँको उत्पादन राम्रो भए पनि यस वर्ष राष्ट्रिय तहमा गहुँको उत्पादन 5 देखि 7%ले घट्ने देखिएको छ। जिल्ला जिल्लामा रहेका कृषि विकास कार्यालयले गत वर्षको भन्दा उत्पादन घट्ने प्रारम्भिक तथ्याङ्क केन्द्रमा पठाउन थालेका छन्।
पश्चिमाञ्चलका बारा, पर्सा, कपिलवस्तु लगायतका जिल्लामा गहुँको उत्पादन राम्रो भए पनि बाँकी जिल्लामा उत्पादन अपेक्षा गरे अनुसार हुन सकिरहेको छैन। यसपटक सबैतिर मौसम अनुकूल नहुँदा र किसानले समयमा रासायनिक मल नपाउँदा त्यसको प्रत्यक्ष प्रभाव उत्पादनमा देखिने भएको हो।
सबभन्दा समस्या भन्दा त नाकाबन्दीले हो, गहुँको उत्पादन घट्नु कारण होइन। र अर्को कुरो के भयो भने अब जोताइ बढी लाग्ने भयो, अब चाहिँ मल बिउको मूल्य बढी पर्ने भयो, अब त्यसलाई चाहिँ किन सामान्य चाहिँ गरौँ भन्ने कुरो चाहिँ हो। त्यस कारणले चाहिँ खेती लाउनलाई अहिले चाहिँ कम भएकै हो, यो एरियामा कम भएको कारण त्यही हो।
मान्छे खानेपानी छैन, अब गाउँमा लाउनु परिदास खेतीबाली सबै सुक्यो, गाउँ पनि सुक्यो, अरू बाली पनि सुक्यो सबै।
किसान हजुर पानी नआएर यस्तो खेती पनि छैन।
खनजोत गर्नका लागि पर्याप्त चाहिँ डिजल पनि अभावको कारणले गर्दाखेरि किसानहरूले यो वर्ष 5000 हेक्टर भन्दा बढी क्षेत्रफलमा गहुँ रहेन।
बाली लगाउने बेलामा परेको खडेरी, बिउको अभाव र पाक्ने बेलामा परेको असिनाले सुदूरपश्चिम क्षेत्रमा उत्पादन कम हुने देखिएको जिल्ला कृषि कार्यालयका अधिकारीहरूको भनाइ छ।
रासायनिक मल कृषकहरूले समयमा नपाएको अवस्थाले गर्दाखेरि लगभग 15 देखि 20% सम्म गहुँको उत्पादन घट्ने आकलन गरेका छौं।
सुदूरपश्चिममा चाहिँ गहुँ उत्पादनका लागि पकेट क्षेत्र मानिएका जिल्लामा समेत समयमा मल बिउका साथै सिंचाईको अभावले उत्पादन र उत्पादकत्व बढाउन कठिन देखिएको कृषि विकास मन्त्रालयका क्षेत्रीय कार्यालयहरूको ठम्मै छ। गहुँ बालीको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाले सिंचाई गर्नुपर्ने समयमा भएको इन्धन अभाव, उन्नत बिउको अभाव लगायतका कारणले 5 वर्ष यताका तुलनामा 16%ले उत्पादन घट्ने अनुमान लगाएका छन्। यता कृषि विकास मन्त्रालयले भने 5 देखि 7%ले उत्पादन घट्ने प्रारम्भिक अनुमान गरेको छ।
हामीले हाम्रो पछिल्लो हाम्रा निकायहरूसँग, हाम्रा जिल्ला अवस्थित कार्यालयहरूसँग, हाम्रा क्षेत्रीय निर्देशनालयहरूसँग र विशेष गरी बालीमा जिम्मेवार बाली विकास निर्देशनालयहरूसँगका पदाधिकारीहरूसँग छलफल गर्दाखेरि हाम्रो तथ्याङ्कले पनि 5 देखि 7% चाहिँ गहुँको उत्पादन घट्ने पूर्वानुमान हामीले पनि गरेका छौँ।
नेपालमा 7,59,000 हेक्टर जमिनमा गहुँ बाली लगाइने गरेको छ। राष्ट्रिय उत्पादन 17 लाख मेट्रिक टनको हाराहारीमा रहेको छ। यो वर्ष धानको उत्पादन पनि 5 लाख मेट्रिक टन घटेको र गहुँ पनि 1 लाख घट्दा 3 लाख मेट्रिक टन खाद्यान्न अपुग हुने भएको छ। कृषि विकास मन्त्रालयका अनुसार गत वर्ष 1,50,000 मेट्रिक टन खाद्यान्न बढी उत्पादन भएको थियो। अहिलेको जनसंख्यालाई 54,50,000 मेट्रिक टन खाद्यान्न आवश्यक पर्छ। अपुग हुने खाद्यान्नको जोहो कसरी गर्ने भन्ने विषयमा सरकारी निकाय मौन छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
अब फरक प्रसंग। बागमती सरसफाई अभियान सुरु भएको आज 150 हप्ता पूरा भएको छ। यस अभियानले ऐतिहासिक तथा धार्मिक महत्वको बागमती नदी प्रदूषण मुक्त राख्न सहयोग पुर्याएको छ भने राजधानीवासीलाई पनि नदीमा फोहोर फाल्नु हुन्न भन्ने चेतना अभिवृद्धि गराएको छ।
2070 साल जेठ 4 गते बागमती सफाई अभियान सुरु भए यता नदी किनार क्रमशः सफा बन्दै आयो भने राजधानीवासीमा पनि नदी किनारमा फोहोर फाल्नुहुन्न भन्ने चेतना अभिवृद्धि भएको छ। दैनिक घरमा निस्केको फोहोर नदीमा फाल्ने राजधानीवासी यति बेला सुरक्षित स्थानको खोजीमा छन्। नदीमा फोहोर फाल्नेहरूको संख्या शून्य त भएको छैन, तर क्रमशः घटेको छ।
जे मरे पनि खोलामा मिर्काइदिन्थे, अब त अहिले त्यस्तो खोलामा मिर्काउनेहरू फोहोरहरू फाल्ने छैन, हामीहरूले नै जम्मा पारेर राखेका छौँ।
फोहोरहरू दिन्छौँ।
बागमती सफाई अभियान अन्तर्गत सुन्दरी जलदेखि चोबारसम्मको 27 किलोमिटर दूरीमा राष्ट्रपति, प्रधानमन्त्री, मुख्य सचिव, राजनीतिक दलका मुख्य नेता, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, शिक्षक, विद्यार्थी लगायत लाखौं सर्वसाधारण सहभागी भइसकेका छन्। बागमती नदी र किनारबाट 7000 टन फोहोर निकालेर त्यसको व्यवस्थापन गरिएको छ।
काठमाडौँको फोहोर व्यवस्थापन नहुँदासम्म बागमती सफा हुँदैन, किनभने बढारिँदै त्यो विष्णुमती बागमतीमै पुग्छ, पहिला कुरा। दोस्रो कुरा के भनेदेखि जबसम्म ढल मिसाइन छोड्दैन बागमती सफा हुँदैन।
ऐतिहासिक तथा धार्मिक महत्व बोकेको बागमती नदी किनार 3 वर्ष अघिसम्म फोहोरले दुर्गन्धित थियो। तर यति बेला नदी किनारमा बिरुवा रोप्ने, पार्क बनाउने र दुबो लगाउने काम भएको छ, जसका कारण नदी किनार सुन्दर, सफा र हरियाली बन्न थालेको छ।
नदी किनारको छेउमा बस्ने समूहहरू जो छ र नागरिक समाजहरू त्यो जागरुक हुन आवश्यक छ।
यो अभियान अन्तर्गत 100 हप्ताको अवसरमा राजधानीवासीको सहभागितामा मानव साङ्लो बनाइएको थियो। बागमती नदी सरसफाई प्रभावकारी भएपछि राजधानीभित्रका अन्य नदीहरू विष्णुमती, धोबीखोला, मनोहरा लगायतका नदीको पनि सरसफाई गर्ने अभियान चलेको छ।
हाम्रो आचरण शैली व्यवहारमा परिवर्तनको आवश्यकता छ।
नदी सफा गरी पहिलेकै जस्तो स्वच्छ, सफा, हराभरा बनाउने लक्ष्यसहित 3 वर्ष अघि सुरु भएको यो अभियानमा आम नागरिकको चासो छ। तर सरकारले ऐतिहासिक तथा धार्मिक महत्व बोकेको बागमती जस्ता नदीको संरक्षण तथा सुधारका लागि दीर्घकालीन योजना ल्याउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
यसैबीच अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती महोत्सवको आयोजना गरेको छ। बागमती सफाई अभियानको 150 हप्ता पुगेको अवसरमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले बागमती महोत्सवको आयोजना गरेको हो। 2 दिनसम्म सञ्चालन हुने सो महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले प्राकृतिक सम्पदाहरूको संरक्षण अभियानमा जुट्न सबैलाई अपील गर्नुभयो। उहाँले आफ्नो राष्ट्र आफै बनाऊ भन्ने अभियानका आधारमा प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्नेमा जोड़ दिनुभयो।
र प्राकृतिक सौन्दर्यको जगेर्नालाई प्रश्रय दिई बागमती लगायतका प्राकृतिक सम्पदाहरूको संरक्षण सहितको सुरक्षित भविष्य भावी सन्ततिलाई सुम्पिनु हाम्रो दायित्व हो।
चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज सिचुवान प्रान्तको छेन्दु शहरमा भूकम्पपछि पुनर्निर्मित भूकम्प स्मारक र संग्रहालयको अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सन् 2008मा छेन्दु शहर केन्द्रबिन्दु भई गएको भूकम्पपछि त्यहाँ पुनर्निर्माण गरिएका भौतिक पूर्वाधारहरूको अवलोकन गर्नुभएको हो। उहाँले छेन्दुको भूकम्पमा ज्यान गुमाएका नागरिक तथा जनसेवामा समर्पित जवानको स्मृतिमा बनाइएको स्मारकको समेत अवलोकन गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले छेन्दुस्थित भूकम्पले भग्नावशेष बनेको एक पाँचतले विद्यालयको भवनको समेत अवलोकन गर्नुभएको छ। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सामाजिक सञ्जालले मानिस बीचको दूरी घटाएको छ। सामाजिक सञ्जालबाटै राम्रा काम पनि भएका छन्, तर त्यही सामाजिक सञ्जाल दुरुपयोग गरेर अपराध गर्ने क्रम समेत बढ्दै गएको छ।
महानगरीय अपराध महाशाखा टेकुमा एक महिला आफ्नी छोरीको नक्कली फेसबुक अकाउन्टबारे उजुरी गर्न पुगिन्। नक्कली फेसबुक आईडीबाट अश्लील तस्बिर पोस्ट गरेर साथीभाइलाई ट्याग गरेपछि +2 पढ्ने छोरी निकै हताश भइन्।
मेरो छोरीलाई यस्तो फेसबुकमा नचाहिँदो नचाहिँदो पठाइरहेछ मान्छेले हैन। अनि म यहाँ कारवाही गर्न भनेर आइरहेको छु। आफ्नो छोरीले त्यसरी हिँडेको छैन हैन। अब हामी सबै घरमा रोयौँ हैन, यस्तो किन भयो भनेर हामी सबै डरायौँ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका 29 वर्षका नीरज कुमार चौधरीले आफूले भने जस्तो नभएपछि आफ्नी पूर्व प्रेमिकाको अर्धनग्न तस्बिर फेसबुकमा पोस्ट गरे।
फोटोहरू खिचिएको थियो दुवैजना सहमतिमा हैन। त्यहाँ अब त्यति बेलामा त्यस्तो यस्तो डिस्कस हुन्छ यस्तो हुन्छ भन्ने कुरो थाहा थिएन नि त।
यी दुईवटा घटना त प्रतिनिधि मात्रै हुन्। सामान्य व्यक्तिगत रिसिपी साध्न Facebook, Twitter, Hi5, Google Plus जस्ता सामाजिक सञ्जालमा फेसबुक आईडी बनाएर चरित्र हत्या गर्ने, भ्रामक स्टाटस पोस्ट गर्ने तथा ठगी गर्ने घटना बढिरहेको छ। 2070 सालमा देशभरि 19वटा सामाजिक सञ्जाल सम्बन्धी अपराध प्रहरीमा दर्ता भएको छ।
72 सालमा आइपुग्दा यो संख्या बढेर 35 पुगेको छ। बेइज्जत हुने डरले कतिपय घटना त प्रहरीमा आइ नै पुग्दैनन्। प्रहरीमा पुगेका घटनामध्ये अधिकांश फेक आईडी बनाएर अश्लील तस्बिर पोस्ट भएका उजुरी छन्।
यस्तो घटनाको विभिन्न हामीलाई आएका उजुरीहरूसम्म चाहिँ अब महिलाहरू चाहिँ बढी पीडित हुनुहुन्छ यसमा।
सामाजिक सञ्जालमा हुने अपराधको उजुरी देशभरिका प्रहरी कार्यालयमा गर्न मिल्छ, तर अनुसन्धान भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र महानगरीय अपराध महाशाखाले मात्रै गर्छ। यस्ता अपराध मुद्दाको सुनवाई पनि काठमाडौँ जिल्ला अदालतले मात्रै गर्छ। यस्ता अपराध नियन्त्रण गर्न प्रहरीसँग स्रोत र साधनको अभाव भए पनि समयमै उजुरी आए जस्तोसुकै अपराधीलाई पनि कारवाही गर्न सकिने प्रहरीको भनाइ छ।
यसलाई कुनै हालतमा मिसयुज गर्नु भएन। यदि गर्नुभयो भने उहाँहरू पर्नुहुन्छ, फस्छ, समाइन्छ।
सामाजिक सञ्जालमा भएका सुरक्षाका उपायहरू अपनाउने हो भने पनि धेरै हदसम्म यस्ता अपराधको शिकार हुनबाट बच्न सकिन्छ। सामाजिक सञ्जालको सदुपयोग गरेर धेरै राम्रा कामहरू भएका पनि उदाहरण छन्, तर यसको दुरुपयोग गर्ने हो भने तपाई जति पनि बेला प्रहरीको फन्दामा पर्न सक्नुहुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा सरल गुरुङ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आपूर्ति सहज भए पनि एलपी ग्यासको अभाव किन भएको होला? ए कालो बजारी हावी भएर, बी वितरण प्रणाली व्यवस्थित नभएर र सी अनुगमन देखावटी भएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए कालो बजारी हावी भएरमा 49%, बी वितरण प्रणाली व्यवस्थित नभएरमा मात्र 2% र सी अनुगमन देखावटी भएरमा 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सामाजिक सञ्जाल मार्फत हुने अपराध रोक्न के गर्नुपर्छ? ए प्रयोगकर्ता सचेत बन्ने, बी नियमन गर्ने र सी दण्ड सजाय कडा गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
जिल्ला अस्पताल धादिङमा शल्यक्रिया गरेर बच्चा जन्माउने सीईओसी सेवा जनशक्तिको अभाव देखाउँदै बन्द गरिएको छ। स्वास्थ्य सेवा विभागले रकम उपलब्ध गराएसँगै जिल्ला अस्पतालमा 2068 सालदेखि विशेषज्ञ चिकित्सक नै राखेर शल्यक्रियाबाट बच्चा जन्माउने सेवा सुरु भएको थियो। पछिल्लो समयमा सरकारले प्रसुतिका बेला हुने मातृ मृत्यु दर घटाउन थप विभिन्न जिल्लामा सीईओसी सेवा लागू गर्ने निर्णय गरे पनि धादिङ अस्पतालले भने जनशक्ति नभएको कारण देखाउँदै सेवा नै बन्द गरेको छ।
गर्ने हो, तर अब म एक्लैले चाहिँ गर्न नमिल्ने, मलाई एसिस्ट गरिदिने र सिस्टरहरू अपरेसन थिएटरमा बस्ने सिस्टरहरूको कमी भएको भएर हामीले चाहिँ अहिले यो 2-3 महिना ग्याप भइरहेको हो।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधानको कार्यान्वयनका लागि नेपाली कांग्रेस सहित राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको बताउनु भएको छ। तनहुँको दमौलीमा क्रान्तिकारी पत्रकार संघले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले सरकार बनाउने गिराउने खेलमा नलागिकन अहिलेकै सरकारमा कांग्रेस सहभागी हुनुपर्नेमा जोड़ दिनुभयो। वीरगंजमा हिजो विरोध प्रदर्शनका क्रममा प्रहरी नियन्त्रणमा रहेका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ता आज रिहा भएका छन्। हिजो एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल वीरगंजको व्यापार मेलामा सहभागी हुन जाँदा मोर्चाका कार्यकर्ताले कालो झण्डा सहित विरोध प्रदर्शन गरेका थिए। प्रहरीले 17 जना प्रदर्शनकारीलाई गिरफ्तार गरेको थियो। तीमध्ये 3 जना महिलालाई हिजो र बाँकी कार्यकर्तालाई आज रिहा गरिएको हो।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले भूकम्प तथा नाकाबन्दीबाट प्रभावित उद्योगलाई राहत दिन गठन गर्ने भनेको पुनरुद्धार कोष अझै कार्यान्वयनमा आउन सकेको छैन। कार्यविधि बने पनि कोषमा रकम जम्मा नभएकाले कार्यान्वयनमा आउन समय लागेको हो। नेपाल राष्ट्र बैंकको डेपुटी गभर्नरको संयोजकत्वमा 1 अर्ब रुपैयाँको कोष रहने कार्यविधिमा उल्लेख छ, तर साउनमा बजेट मार्फत घोषणा भएको कार्यविधि बनाउन सरकारलाई 9 महिना लागेको छ। अझै कोषमा रकमको टुङ्गो लागेको छैन। कोषको जिम्मा लिएको केन्द्रीय बैंकका प्रवक्ता त्रिलोचन पंगेनी डेपुटी गभर्नर ढिलो गरी नियुक्ति हुँदा कोष कार्यान्वयनमा समय लागेको बताउनुहुन्छ।
साउनदेखि नै यो सञ्चालन गर्ने भने हो। बजेटमा यही व्यवस्था छ, मौद्रिक नीतिमा यही व्यवस्था छ।
तर डेपुटी गभर्नरको नियुक्ति नभइसकेको र सरकारको पनि अब एउटा सरकार जाने अर्को सरकार आउने, अब अर्थ मन्त्रालयको अथोरिटीमा व्यक्तिगतमा पनि परिवर्तन भएको, त्यसले कन्टिन्युटी पाउन नसक्दा यो चाहिँ ढिलो भएको।
कार्यविधि अनुसार 1 अर्ब रुपैयाँको कोषमा बैंक तथा वित्तीय संस्था, नेपाल सरकार र विकास साझेदार निकायहरूले रकम राख्ने भनिएको छ। राष्ट्र बैंकको आह्वानमा बैंक तथा वित्तीय संस्थाले कोषमा 29 अर्ब 35 करोड़ रुपैयाँ राख्ने प्रतिबद्धता जनाएका छन्। यस बाँकी रकम सरकार र दात्री संस्था मार्फत जुटाउनु पर्नेछ।
गर्न सक्यो अथवा ब्याङ्कले कोषमा पैसा राखेको थियो त्यति नै छिटो हुने कुराहरू हुन्। तर यो हामीसँग प्रतिबद्धता आइसकेको छ। आइसकेकोले अब राष्ट्र ब्याङ्कको एउटा खाता खोल्छ। राष्ट्र ब्याङ्कको खाता खोलिसकेपछि त्यही अनुरूप पैसा जम्मा भएकोलाई हामीले माग अनुरूप पैसा सम्बन्धित जुन अब उद्योग व्यवसायी जो हुनुहुन्छ उहाँहरूलाई दिने हो।
कोष मार्फत भूकम्प तथा नाकाबन्दीबाट प्रभावित उद्योगहरूलाई सहुलियत ब्याजमा पुनर्कर्जा दिने भनिएको छ। गत वैशाखको भूकम्प र तराई बन्द तथा नाकाबन्दीबाट 6 महिनामा अघिल्लो वर्षभन्दा 50% उत्पादन कम भएका उद्योगहरूले कोषबाट सहुलियत ब्याजमा पुनर्कर्जा पाउने भनिएको छ। 10 करोड़ रुपैयाँसम्म बैंक कर्जा भएका प्रभावित असल ऋणीले वार्षिक 4% र त्यसभन्दा बढी ऋण लिएकाहरूले 2% ब्याजमा पुनर्कर्जा पाउने व्यवस्था कार्यविधिमा छ। धनकुटाका किसानले पछिल्ला वर्षमा कृषि उत्पादन बढाउँदै लगेका छन्। दूध, फलफूल र तरकारी उत्पादन तथा निकासी परिमाण बढे पनि यस्ता वस्तुको भ्यालु चेन अर्थात मूल्य श्रृङ्खलाबारे नसोचिँदा किसानले वर्षेनी अरबौं रुपैयाँ नोक्सानी बेहोर्नु परिरहेको छ।
235 हेक्टर क्षेत्रफलमा गरिएको खेतीबाट धनकुटामा वार्षिक 137 मेट्रिक टन अलैँची उत्पादन हुन्छ, जसबाट धनकुटामा सरदर 27 करोड 40 लाख रुपियाँ भित्रने गरेको छ। भारतमा प्रशोधन र प्याकेजिङ पछि उक्त अलैँची महँगो मूल्यमा अरब र युरोप निकासी हुँदै आएको छ। यस्तै 550 हेक्टरमा लगाइएको बगैँचाबाट धनकुटामा वार्षिक 3832 मेट्रिक टन सुन्तला उत्पादन हुन्छ। कार्तिकदेखि पुस महिनासम्म किसानले सुन्तलाको भाव अधिकतम प्रति किलो 40 रुपियाँ मात्रै पाउँछन्। शीत भण्डारको व्यवस्था नहुँदा फागुन अघि नै यहाँ उत्पादित सबै सुन्तला सकिने गरेको छ। फागुनपछि भारतबाट आयात गरिएको सुन्तला स्थानीय बजारमा प्रति किलो 140 रुपियाँसम्म तिरेर उपभोग गर्न उपभोक्ता बाध्य हुन्छन्। उपयुक्त शीत भण्डारको व्यवस्था गरी फागुनभर राख्न सके मात्रै पनि सुन्तलाबाट स्थानीय किसानले थप 61 करोड रुपियाँ आर्जन गर्न सक्छन्। वर्षेनी 3600 किलो अदुवा निकासी हुँदै आएको धनकुटामा किसानले वार्षिक 11 करोड 9 लाख रुपियाँ कमाउँछन्। यदि ग्रेडिङ र प्रशोधन गरी प्याकेजिङ मात्रै गर्ने हो भने पनि अदुवाबाटै धनकुटामा वार्षिक थप 45 करोड 66 लाख रुपियाँ भित्रन्छ। यी त केही उदाहरण मात्रै हुन्। धनकुटामा उत्पादित 1,67,772 मेट्रिक टन फलफूल, 1,55,494 मेट्रिक टन तरकारी र दुग्धजन्य उत्पादनको भ्यालु चेन अर्थात मूल्य श्रृङ्खलाबारे नसोचिँदा यहाँका किसानले वर्षेनी आफ्नो आमदानीको ठूलो हिस्सा गुमाइरहेका छन्।
जसरी फलाउँछौँ त्यो सामान्य हाम्रो बजारमा बेच्ने बाहेक अरू कुनै उपाय अहिलेसम्म आएको छैन, कसैले पनि सपोर्ट गरेका छैनन्।
एउटै जिल्लाबाट दुग्धजन्य उत्पादन र कृषि उपज निकासीमा मात्रै वर्षौंदेखि ठूलो नोक्सानी भइरहँदा यसका लागि आवश्यक भण्डारण, प्रशोधन र बजार व्यवस्था सहज गराउनेतर्फ सरकारी र निजी क्षेत्रको चासो र पहल प्रभावकारी देखिएको छैन।
निजी क्षेत्र अगाडि सरेर चाहिँ लु हामी यो काम गर्छौँ र यसका लागि चाहिँ सरकारले अथवा चाहिँ अरू सरकारवाला चाहिँ निकायहरूले हामीलाई यो किसिमको सहयोग गर्नु पर्यो भनेर नआइकन यसमा चाहिँ थप अगाडि बढिन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन।
हामीले एउटा चाहिँ मल्टिपर्पज खालको चाहिँ स्टोरेज निर्माण गर्न सक्यौँ भनेदेखि अहिले किसानले पाएको मूल्यभन्दा दोब्बर रूपले पाउने हामीले अपेक्षा गरेका छौँ र त्यो सोचमा चाहिँ हामी निजी क्षेत्रको तर्फबाट यस क्षेत्रमा लागेका साथीहरूलाई चाहिँ उत्प्रेरणा गरेर चाहिँ यसमा लगानी गर्नुपर्छ भन्ने कुरामा अहिले हामी लागिरहेका छौँ।
किसानको एक्लो प्रयास र लगानीले मात्रै कृषि उपज संकलन केन्द्र, उपयुक्त शीत भण्डार स्थल, प्रशोधन उद्योग स्थापना र सञ्चालन हुन सक्ने अवस्था छैन। यसर्थ कृषि उपज भण्डारण, प्रशोधन, प्याकेजिङ र लेबलिङका लागि आवश्यक सिप र उद्योग पूर्वाधारको व्यवस्था गरी किसानले बढीभन्दा बढी फाइदा लिन सक्ने अवसर सिर्जना गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
पुनः स्वागत छ। अब बाँकी समाचार। मिस इन्डिजेनस हेरिटेज नेपालको उपाधि रुषा मानन्दरले जित्नु भएको छ। प्यासिफिक इभेन्ट एन्ड म्यानेजमेन्टद्वारा काठमाडौँमा आयोजित प्रतियोगितामा 50 जना प्रतिस्पर्धीलाई पछि पार्दै रुषाले टाइटल उपाधिसहित मिस टाइटल सहित बेस्ट पर्सनालिटीको समेत उपाधि जित्नु भएको हो। यसैगरी Mira Thapa Magar first runner up र सासा तामाङ सेकेन्ड रनर अप हुनुभयो। प्रतियोगितामा मिस ट्यालेन्टको उपाधि कमरात लामा र फोटोजेनिकको उपाधि रुबिना श्रेष्ठले हात पार्नुभयो। प्रतियोगिताले आदिवासी समुदायका महिलाको व्यक्तित्व विकासका साथै उनीहरूलाई अगाडि बढ्न मद्दत मिल्ने आयोजकको भनाइ छ। 2036 सालको छिन्ताङ हत्याकाण्डमा मारिएका शहीदहरूको सम्झनामा धनकुटाको छिन्ताङ गाविसस्थित पाताल जंगलमा निर्माणाधीन शहीद स्मृति पार्क अलपत्र बनेको छ। शान्ति तथा पुनर्निर्माण मन्त्रालयको परियोजनाबाट प्राप्त 1 करोड 60 लाख रुपियाँको लागतमा 2066 सालमा पार्कमा पूर्वाधार निर्माणको काम थालिएको थियो। पार्कमा शहीद स्मृति भवन, गोलघर, तीनतले भ्यू टावर र पानी पोखरी बनाउने भनिए पनि हालसम्म शहीद स्मृति स्तम्भको काम मात्रै पूरा भएको छ। पछिल्ला वर्षमा मन्त्रालयले रकम निकासा दिन छाडेपछि काम प्रभावित भएको पार्क निर्माण समितिले जनाएको छ। प्रजातन्त्र प्राप्तिको आन्दोलनका बेला 2036 सालमा खोकु छिन्ताङ र आँखी सल्लाहका 16 जना स्थानीयलाई पञ्चायती व्यवस्थाले सोही स्थानमा गोली हान्नुका साथै भिरबाट खसालेर हत्या गरेको थियो।
सिंचाई सुविधा पुगेका उदयपुरका ग्रामीण भेगका किसान यति बेला चैते धान रोप्न व्यस्त छन्। जिल्लाको कटारी, हर्दिनी, बेलटार, मयाङखु, रौता, पञ्चावती, तपेश्वरी लगायत गाविसका किसानलाई यति बेला चैते धान रोप्ने चटारोले छोएको छ। चैतको दोस्रो साता रोपिएको धान किसानले असारको पहिलो सातातिर भित्र्याउने गरेका छन्। सिंचाई पुगेका ठाउँका किसानले सहजै रोपाई गरे पनि आकाशे पानीको भर पर्नुपर्ने भेगका किसानले यो बेला पानी नपर्दा समस्या खेप्नु परेको छ। चैते धानको उत्पादन राम्रो हुने भए पनि सिंचाई सुविधा र उन्नत बिउ बिजनको अभावका साथै समयमै मलको व्यवस्था नहुँदा समस्या हुने गरेको किसानले गुनासो गरेका छन्। उदयपुरमा 1300 हेक्टरमा चैते धान रोपिने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
वातावरण प्रदूषणले स्वास्थ्यमा पारेको असरबारे टिप्पणी गर्दै सञ्जीव बगालेले ट्वीट गर्नुभएको छ, घरेलु कामदार नराखी आफ्नो काम आफै गर्ने अनि घर छेउको सडक सफा गर्ने बारेमा व्यायाम नानाभाती केही चाहिन्थेन। मन, सडक, हावा सबै सफा। भारतीय राजदूत र मधेसी मोर्चाका नेताबीच भएको भेटघाटबारे रमेश नेपालीले फेसबुकमा लेख्नु भएको छ, कूटनीतिक मर्यादालाई दादागिरीको अस्त्र ठान्ने भारतीय राजदूत रञ्जित रेलाई छिमेकीको घरमा आगो झोस्दा आफ्नो घर पनि सल्किन सक्छ भन्ने थाहा रहेनछ जस्तो छ। ट्विटरमा मनिष झा लेख्नुहुन्छ, 7 दशकमा 7 संविधान र 6 राजनीतिक परिवर्तनले हाम्रो राजनीतिक उपलब्धि व्याख्या गर्छ, तर पनि हामी त्यही छौं, किनकि हामी सधैँ शून्यबाट सुरुवात गर्छौं। विद्यार्थी संगठनहरूले सोभियो निर्वाचन माग गरेको सन्दर्भमा दिपेन्द्र कार्कीले लेख्नु भएको छ, स्थानीय चुनाव नहुने देशमा सोभियो चुनाव जरुरी हो र? फेसबुकमा फोटोबाट ठगिने विषयले चर्चा लिइरहँदा सूचना प्रविधि क्षेत्रका पेसाकर्मी आदित पौडेल फेसबुकमा लेख्नु भएको छ, फोटोसप गरिएको फोटो यत्तिकै नै थाहा हुन्छ, नेपालीहरू टेक्नोलोजीसँग भिज्न नसकेका हुन्, ती अति नै सोझा हुन्। प्रकरण फेसबुक ठगीको। र अन्त्यमा प्रधानमन्त्री कार्यालयका सहसचिव उत्तर कुमार खत्रीले सेयर गर्नुभएको यो पोस्ट, जसमा उहाँले बेलायती राजकुमार ह्यारीले नेपालमा श्रम गरेको फोटो र नेपाली नेताहरूलाई कार्यकर्ताले बोकेको फोटो एकैसाथ पोस्ट गरेर नेताहरूमाथि व्यङ्ग्य गर्नुभएको छ।
कैलालीमा भएको धनगढी क्रिकेट लीगको उपाधि चौराहाले जितेको छ। फाइनलमा अत्तरियालाई सुपर ओभरमा हराउँदै चौराहा DCL को तेस्रो संस्करणको विजेता बनेको हो। धनगढी स्थित सेती अञ्चल प्रहरी मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ रोजेको चौराहाले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 146 रन बनाएको थियो। 21 रन हुँदा 2 विकेट गुमाएको चौराहाका लागि दिपेन्द्र थापा र योगेन्द्र सिंह कार्कीले अर्धशतकीय साझेदारी गर्दै टिमलाई सम्हालेका थिए। दिपेन्द्रले 37 रन बनाए भने योगेन्द्रले 26 रन जोडे। तर त्यसपछि चौराहाका खेलाडीबीच खासै राम्रो साझेदारी हुन सकेन, जसमा विपिन रावलले 20 र सन्दीप जोराले 11 रनको योगदान गरे। बलिङतर्फ दिपेन्द्र चन्दले 4 विकेट हात पारे भने प्रेम तामाङले 2 विकेट लिए। जवाफमा अत्तरियाले पनि 20 ओभरमा 9 विकेट गुमाउँदा 146 रन नै बनाएपछि खेल टाई भएको थियो। फाइनलका लागि नै भनेर राष्ट्रिय क्याम्पबाट धनगढी पुगेका प्रेम तामाङले अत्तरियाको पारीलाई आक्रामक रूपमा सुरुवात दिलाएका थिए। 67 रनमा पहिलो विकेट गुमाएको अत्तरियाको मध्यक्रम ध्वस्त हुन पुग्यो। निकै राम्रो सुरुवात गरेको अत्तरियाले 79 रन जोड्दा 8 विकेट गुमायो। 112 रन बनाउँदा लगातार 2 विकेट खेर फालेको अत्तरियाले 115 रन हुँदा थप 2 विकेट गुमायो, जसका कारण चौराहाले खेलमा फर्कने मौका पायो। 3 जना राष्ट्रिय खेलाडी राखेको अत्तरियाका लागि म्यान अफ the match बनेका प्रेमले 63 रन बनाए भने महबुब आलमले पनि आक्रामक 33 रन जोडे। जितका लागि अन्तिम ओभरमा 11 रन आवश्यक हुँदा अत्तरियाले 2 चौका प्रहार गर्दै खेल बराबरी ल्यायो। तर सुपर ओभरमा भने अत्तरियाले 2 विकेट गुमाएपछि मात्र 3 रन बनाउन सक्यो। जवाफमा चौराहाका भुवन कार्कीले दोस्रो बलमा चौका प्रहार गर्दै जित दिलाए। प्रतियोगितामा 249 रन र 15 विकेट लिएका क्याम्पस रोडका Santosh Bhatta man of the series बने। उनले 50,000 रुपैयाँ प्राप्त गरे। प्रतियोगिताको विजेता टिम चौराहाले 3 लाख रुपैयाँ प्राप्त गरे भने उपविजेता अत्तरियाले 1,75,000 रुपैयाँमा चित्त बुझाएको छ। समापन कार्यक्रममा धनगढी क्रिकेट एकाडेमीका अध्यक्ष सुभाष साईले अर्को संस्करणमा 8 टिमलाई समावेश गराइने र लगानी पनि करिब 80 लाख रुपैयाँ पुर्याउने बताएका छन्। साथै उनले खेलाडीलाई कम्तीमा 1 लाख रुपैयाँमा अनुबन्ध गराउने लक्ष्य समेत रहेको बताएका छन्। इच्छा शक्ति भएमा जे पनि गर्न सकिन्छ भन्ने भनाई धनगढी क्रिकेट लीगमा देखियो। क्यानको विवादका कारण राष्ट्रिय क्रिकेट शून्यतामा पुगेको बेला कैलाली जिल्लामा पहिलो पटक खेलाडीलाई अक्सनमा राखेर नयाँ प्रयोग गरियो। स्थानीय लगानीकर्तालाई अगाडि ल्याएर गरिएको क्रिकेट प्रतियोगिताले नेपालमा नै नयाँ छाप छोडेको छ।
क्रिकेटको सहर भनेर परिचय बनाउँदै गरेको धनगढीमा हरेक वर्ष दुईवटा फरक प्रतियोगिता हुँदै आएका छन्। एसपीए कपले धनगढीलाई चर्चामा ल्याएका बेला धनगढी क्रिकेट लीगले सो चर्चालाई थप उचाइमा पुर्याएको छ। यसअघि 2 लाखमा प्रतियोगिता सम्पन्न भएकोमा यसको खर्च 45 लाख भन्दा बढी पुगेको छ। यति मात्र होइन, भारतमा आइपीएलले खेलाडी किनबेच गरेर प्रतियोगिता सुरु गर्दा नेपालमा पनि यस्तो प्रकारले प्रतियोगिता किन गर्न सकिन्न भनेर नयाँ अभियानको थालनी भयो। क्रिकेटका बारेमा खासै चासो नराख्ने व्यक्तिले पनि लगानी गर्दै टिम खडा गरे, तर सुरुवातमा चुनौती भने धेरै थिए।
चुनौती थियो, चुनौती बावजुद हामीले ट्राई गर्ने कोसिस छोड्दै छोडेनौँ होइन। त्यसपछि उहाँहरू आउनुभयो, हामीले एउटा पहिलोपटक नेपालमा एउटा अक्सनको विधिमा यो खेल सञ्चालन गर्न अगाडि बढायौँ होइन। जुन किसिमको अहिले यो रेस्पोन्स आइरहेछ, जुन किसिमको एउटा चौतर्फीबाट एउटा पुरै धनगढी नै एउटा युनाइट भएको वातावरण छ, त्यसले चाहिँ अझ हामीलाई भनौँ न खुसियाली दिएको छ र एउटा नेपाल क्रिकेटको लागि एउटा नयाँ बाटो यसले खोलिदिएको छ जस्तो लाग्छ।
यसअघि क्रिकेट प्रतियोगिता हुँदा मैदानमा पुगेर हेर्ने व्यापारीले नै लगानी गरेर क्रिकेट टिम तयार पारेपछि धेरैले आलोचना पनि नगरेका होइनन्, तर यही क्रिकेटका कारण उनीहरूको परिचय पनि फेरिएको छ।
एकदम सकारात्मक छ है। अब अझ यस्तो टुर्नामेन्टहरू भइरह्यो भने हामीले जे गर्न सक्छौँ हाम्रो तर्फबाट हामी गर्छौँ।
एकातिर युवाहरूलाई पनि मोबिलाइजेसन गर्न सकिने, उनीहरूको लागि प्रोत्साहन हुने, अर्कोतिर आफ्नो टोलको नाम, आफ्नो ठाउँको नाम जुन राख्ने उद्देश्यले यो गरेको हो, यसमा चाहिँ आफूले सहभागी हुन पाउनु धेरै सौभाग्यको कुरा सम्झेर म यसमा लागेको हुँ।
यो प्रतियोगितामा 50 भन्दा बढी नयाँ खेलाडीले आफ्नो क्षमता देखाउने मौका मात्र पाएनन्, परिवारलाई पैसा कमाएर पनि दिलाए।
क्रिकेटबाट पहिलोचोटि नै यस्तो कमाएको, यस्तो गेम पनि कहिले हुँदैन। सधैँ आफ्नो पैसा लगाएर खेल्नुपर्ने हुन्थ्यो, तर अहिले चाहिँ यहाँ पैसा दिएर खेलिरहेको छौँ। त्यसरी धेरै आर्थिक स्तरमा बढेको छ।
क्रिकेटमा आफ्नो भविष्य देखेका युवा खेलाडीको क्रेज हेर्दा धनगढीमा निकट भविष्यमा राम्रा राष्ट्रिय खेलाडी उत्पादन हुने ठूलो सम्भावना देखिएको छ, किनकि क्रिकेटकै लागि भनेर खेलाडीले आफ्नो परीक्षा छाडेर पनि प्रतियोगिता खेलेको देखियो।
इक्जाम त अर्को दिन पनि दिन्थ्यो, अब इक्जाम क्रिकेट त अर्को दिन खेल्न पाइँदैन। अब यो जितेको भए ठिकै थियो, नत्र अब नेक्स्ट टाइम ठिकै छ। अब।
हरेक संस्करणमा फरक किसिमले आयोजना भएको प्रतियोगिता आगामी संस्करणमा अझ भव्यताका साथ गर्ने आयोजकको लक्ष्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथमा टेकराज जोशी, धनगढी।
धनगढी क्रिकेट लीगको तेस्रो संस्करण आज सम्पन्न भएको छ। स्थानीय पहलमा पहिलो पटक खेलाडीलाई अक्सनमा राखेर गरिएको यो लीगको खेलमा सहभागी खेलाडी, प्रशिक्षक र दर्शकलाई हामीले यस्ता प्रतियोगिता नेपाली क्रिकेटको विकासमा कतिको महत्वपूर्ण हुन्छ भनेर सोधेका थियौं। हेरौं उनीहरू के भन्छन्।
यस्तै अब ठाउँ ठाउँमा भएको भए एकदमै राम्रो हुन्थ्यो कि क्रिकेटको लागि होइन, नयाँ नयाँ ट्यालेन्टहरू पैदा हुन्थ्यो होइन। त्यही हिसाबले यस्तो ठाउँ यहाँ मात्रै नभएर कि नेपालको हरेक क्षेत्रमा हरेक ठाउँमा यस्तो टुर्नामेन्ट हुनु पऱ्यो कि।
एउटा राम्रो स्क्वाड बनाउन सक्छौँ नेपालमा। अनि दोस्रो चरणमा हेर्ने हो भनेपछि it can hit everything. यसले पहिलो रूपमा हेर्ने हो भने व्यावसायिक रूपमा पनि यसले एकदमै नै फाइदा गर्ने काम गर्दछ।
उनीहरू खेलाडीहरूको भोलि राष्ट्रिय स्तरमा पनि राम्रो प्रतियोगिता देखाउन सफल भएको छ।
यस्ता प्रतियोगिताहरूले हाम्रो यस ठाउँका युवा खेलाडीहरूलाई अधिकतम म्याच खेल्ने मौका मिल्छ, जसबाट उनलाई कन्फिडेन्स बिल्डअप हुन्छ, एक्सपोज हुन्छ, उनको गेम ट्यालेन्टहरू देखिन्छन् मान्छेको सामुन्ने।
मनोबल बढ्न जान्छ र एकदमै राम्रो अपर्च्युनिटी लोकल गाइजहरूलाई।
स्थानीय स्तरका प्लेयरहरूले चाहिँ आफ्नो खेलको प्रतिभा देखाउने मौका पाउनेछन् होइन। यसबाट यो लेभलबाट चाहिँ ग्रास लेभलबाट क्रिकेटको सुरुवात भएको छ।
अब यस्तो गेमहरू भइराख्नुपर्छ होइन। यस्तो गेम जति धेरै भयो त्यति राम्रो होइन यतातिर डोमेस्टिकको लागि। अनि डोमेस्टिकले गर्दा नै माथि राम्रो हुने हो कि क्रिकेटहरू। डोमेस्टिक गेमहरू हुँदै हुँदैन, धनगढीमा हुन्छ एउटा होइन गेमहरू भनेको। अनि काठमाडौँमा नेसनल हुन्छ, नेसनल पनि फिक्स हुँदैन, कहिले हुन्छ कहिले हुँदैन, सालमा एकचोटि हुन्छ।
नेपाल छ नि, यो यस्तो टुर्नामेन्ट हुँदाखेरि नेपाल चाँडै नै विश्वकपमा उपाधि जित्नुमा सफल हुन सक्छ।
युवाहरूलाई धेरै चान्स पाउँछ, मार्गदर्शन पाउँछ। अलिअलि अलिक कोच सोच गरेपछि यो त भर्खर सुरुवात भइरहेको छ सर होइन, अलिकति बिस्तार गएपछि अलिक म्याचुरिटी आउँछ अनि प्लेयर पनि राम्रो राम्रो निक्लिन्छ कि यहाँबाट।
नेपाल राष्ट्रिय फुटबल टिमले भोलि मलेसियाको अन्डर 22 टिमसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। खेल नेपाली समयअनुसार 6:45 बजे सुरु हुनेछ। जापानी प्रशिक्षक ग्योतुकी कोजीको नेतृत्वमा नेपालले पहिलो खेल खेल्न लागेको हो। बङ्गबन्धु र दक्षिण एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गर्दै च्याम्पियन बनेपछि नेपालको यो पहिलो भ्रमण हो। मैत्रीपूर्ण खेल भए पनि नेपाली टिमले यो खेललाई महत्वपूर्ण खेलका रूपमा लिएको कप्तान विराज महर्जनको भनाइ छ। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।